हजुर नै।
बिहामा त अब दुलादुली भएर बसेको हुन्छौँ होइन, अब बोल्ने कुरा नै भएन।
हजुर
वास्तविक जीवनमा चाहिँ तपाईँका वेदना के के छन्?
के भन्नु, के पनि छैन, के पनि छैन।
रमाइलो छ
हजुर ठिकै छ।
एलिना, म तिमीलाई एकदम मनपर्छ, एकदम राम्री लाग्छ होइन, तिम्रो हरेक कुराहरू राम्रो लाग्छ, तिम्रो रूपदेखि लिएर तिम्रो बोल्ने स्टाइलदेखि लिएर मलाई मनपर्छ। के तिमी मलाई एक्सेप्ट गर्न सक्छौ?
के भन्ने?
भन्नु न।
ओके, यदि तिमीले मलाई माया गर्छौ भने हुन्छ।
उसको चाहिँ हाँसो
हो, कस्तो लाग्छ हाँसोमा?
हाँसो अब राम्रै लाग्छ भन्नु पर्यो।
के भन्नु, मलाई नि सेम हाँसै मनपर्छ।
तपाईँलाई अब कोठी मन पर्दैन?
उसको चाहिँ यसो हेर्दाखेरि अल्छीपन चाहिँ सुधार्दै हुन्छ जस्तो लाग्छ, अलि अल्छी जस्तो लाग्छ है मलाई।
मलाई चाहिँ
तिमी हामी जन्मेको ठाउँ हेर्न जाउँ है कस्तो छ त्यो गाउँ।
थेम्किया थे केही बसे मेक्रोबा आमा भिसी क्रोइदिन्थो बा।
नमस्कार, म कलाकार सभ्यता गिरी र यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन हरपल टिभी। अनलाइन हरपल टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। Thank you very much.
दुवैजनालाई अनलाइन हर्बल.कममा स्वागत छ।
नमस्ते।
नमस्ते, धन्यवाद।
नेपालमा नायक नायिका यो क्षेत्रमा अगाडि बढ्ने क्रममा धेरै भाषाभाषीका पनि आउने क्रममा तपाईँहरू गुरुङ भाषाको चलचित्रबाट आउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ? दुवैजना नायक नायिका सँगै हुनुहुन्छ,
कस्तो लाग्ने एउटाले अब खुसी मान्नै पर्छ होइन, अब किनभने अब हाम्रो भाषा संस्कार संस्कृतिलाई जोगाउने भनेर नै हामी अब गुरुङ भाषाको फिल्म अब निर्माताज्यूहरूले अब बनाइराख्नु भएको छ होइन, त्यसमा खेल्ने अवसर पाउँदाखेरि खुसी लाग्छ।
तपाईँलाई कस्तो लागिरहेको छ?
एकदमै खुसी अनि खुसी रमाइलो लागिरहेछ होइन।
अलिक ठुलोसँग बोल्नु।
अनि गुरुङ भाषामा, आफ्नो गुरुङ भाषामा मुभी बन्दा चाहिँ एकदमै खुसी लागिरहेछ।
त्यही त, यस तपाईँहरू दुवैजनाको भेट चाहिँ कसरी भएको थियो?
हामी भेटभन्दा पनि अब पहिला चिनजान पनि थिएन होइन, चिनजान थिएन। त्यसपछि हामी फिल्म सुटिङमा जाने क्रममा नै त्यहीँ भेट भएको हो होइन। फिल्म सुटिङ स्पोटमा पनि हामी त्यति राम्रोसँग बोलचाल भएन, अब पछि मात्रै भएको हो हामी चाहिँ।
तपाईँ उहाँसँग कन्ट्याक्ट कहीँ थियो, उहाँ नै नायक हुनुहुन्छ भन्ने थाहा थियो अथवा एक्कासी भेट भएको?
एक्कासी भेट भएको चाहिँ त्यस्तो कन्ट्याक्ट सक्ने चाहिँ केही पनि भएको थिएन होइन, त्यहीँ फिल्ममा भेट भएको।
नायिका तपाईँको चाहिँ पुरा नाम पनि भन्दैन नि?
मेरो नाम एलिना गुरुङ।
मेरो चाहिँ मनाङ गुरुङ।
जस्तै यही भाषाबाटै अगाडि बढ्ने तपाईँको सोच छ अथवा चाहिँ के छ त?
मेरो चाहिँ भाषाबाट फिल्म खेलेर अगाडि बढ्ने सोच भन्दा पनि एउटा अवसर दिनुभएकोमा अब निर्माताज्यू अब डाइरेक्टरज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु होइन। वास्तवमा चाहिँ म खासमा चाहिँ डान्स डाइरेक्टरको काम गर्छु होइन। त्यसको लागि पनि अब यो फिल्ममा कोरियोग्राफी गर्नको लागि जाने बेलामा केही सिन खेलिदिनु नि त भनेर भनेको हिसाबले त्यही अनुसार खेलेको हो, त्यस खुसी लाग्छ।
कस्ता कस्ता सिन खेल्नु भयो?
अब एउटा गाउँले रोलमा खेले हो म चाहिँ होइन, गाउँको एउटा मास्टरको रोलमा खेलेको।
नायक नायिकाहरू वास्तवमा तपाईँहरू जोडी मिलेको हुनुहुन्छ है?
हजुर के भनौँ अब,
कस्तो लाग्छ?
कस्तो लाग्छ, मिलेकै हुन्छ कस्तो भन्ने।
त्यही त, साइज हाइट सबै कुरा मिलेको छैन।
अब ठिकै भन्नुपर्छ अब सायद म अलि होचो हो कि दुब्लो हो कि के हो कुनै है।
नायिका हुन्छ नायक हुन्छ हो त?
खोइ
हो।
अब त्यो त अब अरू हेर्ने मान्छेलाई अब थाहा हुन्छ, हामी त अब आफूले आफूलाई त अब ठिकै जस्तो लाग्छ के अरे।
जस्तै तपाईँ नायिका भएर चाहिँ अब के के गर्ने योजना छ, के के गर्नुभएको छ अरू भिडियोहरू खेल्ने अथवा चाहिँ?
मेरो चाहिँ अस्ति भर्खर चाहिँ हे कान्छी भन्ने भिन्सेन्ट थापाको उसमा चाहिँ मोडल गरेको छु, त्यही एउटा हो music video, first music video त्यो।
ए अनि अब यसपछि यो चलचित्रको अब कस्तो आउँछ होला फिडब्याक, कस्तो गर्नुभएको छ
कस्तो भन्ने
आफूले गरेको एक्सपिरियन्स चाहिँ कस्तो होला चलचित्र चाहिँ,
अब ठिकै छ होइन, रमाइलो छ, के भन्ने।
कस्तो रोल छ?
मेरो यो फिल्ममा मेरो एउटा गाउँले परिवेशमा एउटा गाउँको स्कुलमा मास्टरको जागिर गरेर बसेको हो होइन। अब गाउँ नछोडिकन गाउँमै बसेर स्कुलमा मास्टर भएर सहयोग गर्ने खालको मेरो रोल छ।
ए जस्तै अनि नायिका र नायक भएर खेल्दाको दुईजनाकोमा चाहिँ के छ, प्रेमी प्रेमिका अथवा के?
त्यस्तो चाहिँ छैन, त्यस्तो प्रेम प्रेमिका त्यस्तो लभ सब भन्ने त्यस्तो छैन हाम्रो मुभीमा।
म त प्रायः फिल्महरू त नायक नायिकाको त माया प्रेममै बरु भित्र माया प्रेमकै कुरा गर्ने, गीतमा नाच्ने भन्ने हुन्छ नि होइन?
हजुर, त्यो चाहिँ नेपाली दिदीबहिनीहरू विदेशीहरूका होइन, अनि त्यहाँ भएको नेपाली दिदीबहिनीहरूको वेदना
ए तपाईँको वास्तविक जीवनमा चाहिँ के के वेदना छन्?
देखाएको छ। हजुर,
वास्तविक जीवनमा चाहिँ तपाईँका वेदना के के छन्?
के भन्नु, के पनि छैन, के पनि छैन।
रमाइलो छ।
हजुर ठिकै छ।
जस्तै यो फिल्मको नाम रिजे नासा भनेर छ नि, यसको अर्थ चाहिँ खास के?
यो रिजे नासा भनेको एउटा गाउँको नाम हो होइन। अब यो हाम्रो अहिलेको यो परिवेशमा, यो अहिलेको यो समयमा हरेक गाउँमा आफआफ्नो गाउँको म्युजिक भिडियोहरू बनाउँछ होइन, गाउँको बारेमा समेटेर। त्यो जस्तै यो गुरुङ फिल्म चाहिँ रिजे नासा, नेपालीमा रन्जित गाउँ भन्छ होइन। यो पहिलो फिल्म नै हो गुरुङ भाषामा चाहिँ होइन। गुरुङ फिल्म इन्डस्ट्रीमा फर्स्ट फिल्म हो यो, यो गाउँको नाम समेटेर बनाएको फिल्म चाहिँ।
अनि यसमा जस्तै हुन्छ नि नायक नायिका भएर यो जस्तै विभिन्न किसिमका ग्ल्यामरस सिन दिनेहरू कुरा हुन्छन् होइन, त्यस्ता सिन चाहिँ तपाईँले के के दिनुभएको छ?
त्यस्तो चाहिँ लास्टमा चाहिँ बिहे भएको सिन छ, त्यस्तो चाहिँ छैन हाम्रो, त्यस्तो छैन, छैन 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 छैन।
त्यस्तो नआउँदा दुःख मनाऊ आफूलाई कतिको ग्ल्यामरस हुन चाहनुहुन्छ तपाईँ?
कस्तो भन्ने, ठिकै
हो नायकको हैसियतले नायिका कति कस्तो लाग्छ उहाँलाई तपाईँलाई?
यो फिल्मको हिसाबमा भन्नुपर्दाखेरि त अब राम्रै छ होइन, किनभने हाम्रो गुरुङ फिल्महरू चाहिँ प्रायः जस्तो त्यस्तो ग्ल्यामर टाइपको यताउता हुँदैन होइन। आफ्नो भाषा संस्कार संस्कृतिहरू जोगाउने खालको हुन्छ, आफ्नो गाउँले परिवेशमा बनेको हुन्छ, त्यही नै हो।
जस्तै अलिकति त्यस्तो किसिमको टची टाइपको सिन अथवा डायलग के छ, एउटा डायलग भनिदिनु न त आज त्यो सिन,
टच टाइपको, मतलब
ए अलिकति आकर्षक टाइपको। ल दुवैजनाको एउटा डायलग सिन,
त्यस्तो आकाशमा।
हामी दुईजनामा यो फिल्मभरि नै डायलग नै छैन, संवाद नै छैन क्या। लास्टमा मात्रै कस्तो हुन्छ भने फिल्ममा फिल्म हो होइन, अब डाइरेक्टरले स्टोरी बनाएअनुसार, निर्माताले बनाएको अनुसार चाहिँ हामी जस्तो क्यारेक्टर छ, रोल छ, त्यही गर्नुपर्ने हुन्छ होइन। तर हाम्रो संवाद भन्ने चाहिँ हाम्रो दुईजनाको संवाद छँदै छैन, किनभने पहिला हाम्रो गाउँतिर चलन चल्ती हुन्थ्यो नि त होइन। कसैले मन पर्यो, कसैले दुःख पायो भने त्यो केटाले त्यो केटीसँग बिहा गरिदिने, त्यस्तो खालको मात्रै हो। लास्टमा मात्रै बिहा गरिदिन्छ, तर बिहाको दिनमा पनि हामी बोलिएको हुँदैन क्या। अगाडि पनि कुनै पनि सिनमा हामी जोइन नै छैनौँ।
बिहाका दिन पनि बोल्न पाइएन।
हजुर नै
बिहामा त अब दुलादुली भएर बसेको हुन्छौँ होइन, अब बोल्ने कुरा नै भएन त्यही अनुसार।
ए दुलादुली भइसकेपछि त बोल्नु पऱ्यो नि, हनीमुन जानु पऱ्यो।
त्यो पछि त हाम्रो फिल्म नै एन्ड हुन्छ।
वास्तविक जीवनमा पनि माया प्रेममा हुनुहुन्छ नि तपाईँहरू?
वास्तविक जीवनमा त हुन्छ होइन,
तपाईँहरू दुईजना माया प्रेममा हुनुहुन्छ?
छैन
बाहिरी त छैनौँ हामी,
दुईजना माया प्रेममा हो?
छैन छैन त्यस्तो
छैन।
ठिकै छ, जे भए पनि त्यहाँ संवाद नभए पनि अहिले दुईजना माया प्रेम गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको हिसाबमा जस्तो टाइपले एउटा संवाद बनाएर तपाईँले प्रस्ताव गरिदिनु नि त उहाँलाई के हुँदो रहेछ दर्शकको अगाडिमा। ल
ल कसले सुरु गर्ने?
सुरु गर्नु, तपाईँले सुरु गरिदिनु न
के भन्ने
एलिना, म तिमीलाई एकदम मनपर्छ, एकदम राम्रै लाग्छ होइन, तिम्रो हरेक कुराहरू राम्रो लाग्छ, तिम्रो रूपदेखि लिएर तिम्रो बोल्ने स्टाइलदेखि लिएर मलाई मनपर्छ। के तिमी मलाई एक्सेप्ट गर्न सक्छौ?
के भन्ने।
भन्नु न।
ओके, यदि तिमीले मलाई माया गर्छौ भने हुन्छ। के भने के आएन अनि
लजाउनु हो क्या?
खै
लजाएको होइन कि त्यस्तो फिलिङ छैन।
नायिका ज्यू चाहिँ अलि लजाउनु भएको जस्तो छ।
तपाईँलाई उहाँको हेर्ने बित्तिकै के चाहिँ मनपर्छ?
मलाई कि उसलाई?
तपाईँलाई उहाँको के मन
उसको चाहिँ मलाई त्यो अनुहार नै मनपर्ने हो होइन।
अनुहारमा पनि हुन्छ नि, नाक कान आँखा
उसको चाहिँ हाँसो
हो, कस्तो लाग्छ हाँसो उहाँको?
हाँसो अब राम्रै लाग्छ भन्नु पर्यो।
हो, तपाईँलाई चाहिँ उहाँको के मनपर्छ?
मलाई के भन्नु, मलाई नि सेम हाँसै मनपर्छ।
तपाईँलाई उहाँको कोठी मन पर्दैन?
कोठी भन्छ मान्छेले होइन, अब कोठीमा कोठी देखेर राम्रो लाग्यो भन्छ, तर मलाई चाहिँ खासै त्यस्तो चाहिँ लाग्दैन है कोठीमा चाहिँ।
हो, उहाँको मन नपर्ने चाहिँ बानी के?
मलाई हामी चाहिँ बढी त्यति क्लोज पनि छैनौँ होइन, भेट भएको बेलामा मात्रै हाई हेलो यताउता हो के कसो भन्ने कुराहरू हामी भित्री रूपमा चाहिँ हामी त्यति गहिरिएर चाहिँ हामी बुझेको छैनौँ।
तैपनि यसो बेला बेला गर्दाखेरि यसो के चाहिँ सुधार दिए जस्तो हुन्छ भन्ने हुन्छ, केही छैन?
उसको चाहिँ यसो हेर्दाखेरि अल्छीपन चाहिँ सुधार्दै हुन्छ जस्तो लाग्छ, अलि अल्छी जस्तो लाग्छ है मलाई।
तपाईँलाई चाहिँ उहाँको के मन पर्दैन?
म पनि सेम हो, क्लोज भएको छैन होइन, उहाँको बारेमा केही पनि थाहा छैन मलाई, उहाँ कस्तो छ के छ थाहा छैन, तर त्यही के भन्ने ठिकै छ।
तैपनि ठिकै छ। दुवैजना एउटा गीत गाइदिनु न त, यो फिल्ममै भएको अथवा आफूलाई मनपर्ने दुईजना हिरो हिरोइनको हैसियतले एउटा गीत गाइदिनु।
म चाहिँ यो फिल्मको गीत गाइदिन्छु है एउटा चाहिँ।
तपाईँले पनि उत्तर दिनुपर्छ है।
तिमी हामी जन्मेको ठाउँ हेर्न जाउँ है कस्तो छ त्यो गाउँ।
मलाई यो गीत चाहिँ
अर्को भयो
एकदमै कुनै पनि गुरुङ गीत।
अरू कुनै पनि?
थेम्किया थे केही पसे मेक्रोबा आमा भिसी क्रोइ दिन्थो बा तिया मिसा आमा भिप्रमो नोरर खो आमा भिरको। Okay, thank you.
तपाईँ त हाँसिरहनु रहेछ होइन?
हजुर हजुर, म हजुर।
हाँसिरहनु रहेछ होइन? नेपाली चलचित्र चाहिँ कतिको हेर्नुहुन्छ दुवैजनाले, के छ याद छ?
म चाहिँ प्रायः हेर्न त हेर्छु होइन, तर अलि सबै फिल्म चाहिँ हेर्दिनँ, कुनै कुनै फिल्महरू चाहिँ आफ्नो कार्यव्यस्तताले गर्दा पनि अब छुटिरहेको हुन्छ होइन, त्यही हेर्न चाहिँ हेर्छु।
नेपाली नायिका को मनपर्छ तपाईँलाई?
मलाई त अहिलेको हिसाबमा त प्रियङ्का नै मनपर्छ।
किन मनपर्छ?
उसको एउटा बोल्ने स्टाइल छ होइन, त्यसको उसको अब अभिनय पनि मलाई राम्रै लाग्छ।
उहाँसँग फिल्म खेल्ने चाहना कतिको छ भने?
मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन, किनभने मेरो फिल्ड चाहिँ खासमा अर्कै हो होइन। म नायक भएर म प्रियङ्कासँगै मलाई खेल्न मन लाग्छ भन्ने चाहिँ इन्ट्रेस्ट चाहिँ त्यस्तो चाहिँ छैन।
तपाईँलाई नेपाली नायक को मनपर्छ?
मलाई पल दाई मनपर्छ।
हो, के मनपर्छ?
उहाँको एक्टिङले एकदमै मन छुन्छ होइन, उहाँको स्माइल, उहाँको फेस सबै मनपर्छ।
उहाँसँग फिल्म खेल्न चाहनुहुन्छ? हो,
मिल्यो भने चाहिँ खेल्छु,
ट्राई गर्नु पऱ्यो।
ट्राई गर्छु। हजुर।
ठिक छ। अन्तिममा अब दर्शकहरूलाई केही भन्नु छ भने भनिदिनु।
दर्शकलाई अब सर्वप्रथम त अब देश विदेशमा नेपालमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने अब हाम्रो गुरुङ भाषा संस्कार संस्कृतिमा बनेको फिल्म होइन, सबैले एकचोटि हेरिदिनु होला, हेरिदिनुपर्छ, माया गरिदिनुपर्छ भन्न चाहन्छु।
मैले पनि के भन्न चाहन्छु भने हेरिदिनुहोस्, रिजेनासा फिल्म हेरिदिनुहोस् होइन, धेरै माया गरिदिनुहोस्। र यो फिल्मले चाहिँ देश विदेशमा रहनुभएका नेपाली, खास गरी नेपाली, स्पेसल्ली नेपाली महिला दिदीबहिनीहरूलाई, दिदीबहिनीहरूको वेदना देखाएको छ यो फिल्मले। हेरिदिनुहोस्, माया गरिदिनुहोस् र राम्रो नराम्रो प्रतिक्रिया दिनुहोस् र हौसला प्रदान गरिदिनुहोस् भन्न चाहन्छु।
Thank.
Okay, thank you.
धन्यवाद।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।